हेलो साथीहरू, म चाहिँ आज तपाईँहरूलाई हामीले स्कुलमा पढेको मेथडबाट चाहिँ सेयर मार्केटको सिम्पल लोजिक चाहिँ सिकाउन गइरहेको छु। कति बेला बाई गर्ने र कति बेला सेल गर्ने भन्ने बारे। जब चाहिँ नेप्से अब प्लस प्लस भयो भने के हुन्छ, रिजल्ट प्लस आउँछ। यदि नेप्से पनि पोजिटिभ छ र भोल्युम पनि पोजिटिभ छ भने चाहिँ के हुन्छ, रिजल्ट पोजिटिभ सिग्नल आउँछ। अर्थात् यो लेभलमा चाहिँ हामीले के गर्ने, बाई गर्ने। यदि चाहिँ अब माइनस माइनस भयो भने चाहिँ के रिजल्ट आउँछ, प्लस रिजल्ट आउँछ। यदि नेप्से पनि तल गइरहेको छ, घटिरहेको छ, भोल्युम पनि घटिरहेको छ भने त्यो लेभलमा चाहिँ के गर्न सकिन्छ, रिजल्ट चाहिँ प्लस आउने भएकोले यो लेभलमा पनि हामीले बाई गर्न सकिन्छ है। अब यदि चाहिँ नेप्से चाहिँ माथि गइरहेको छ, बढिरहेको छ, प्लस भइरहेको छ अनि भोल्युम चाहिँ डाउन ट्रेन्डतिर नेगेटिभतिर गइरहेको छ भने प्लस माइनस गर्दा के रिजल्ट आउँछ, माइनस रिजल्ट आउँछ। नेगेटिभ रिजल्ट आउने भनेको चाहिँ के हो त, यहाँबाट सेल गरेर निस्किने भने हो, होइन। अब यदि चाहिँ तपाईँको नेप्से चाहिँ नेगेटिभ छ, माइनस छ अनि भोल्युम चाहिँ पोजिटिभ छ, अर्थात् माइनस प्लस हुँदा बित्तिकै के रिजल्ट आउँछ, माइनस रिजल्ट आउँछ, होइन। यो लेभलबाट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि सेल गरेर निस्किन सकिन्छ। यसरी चाहिँ हामीले सिम्पल लोजिक लगाएर पनि सेयर मार्केटमा कारोबार गरेर फाइदा लिन सकिन्छ।